टीकाको रङ मात्र होइन, भाग्यको रेखा देखिन्थ्यो। कानमा ठूलो रिङ, नाकमा तीनपाते फुली, जसले उनको मुस्कानलाई फुलबारीमा उम्रिएको गुलाफ झैँ महक बनाएको थियो। ओठमा हल्का गुलाबी लिपस्टिक पोतेकी थिइन्। स्याउ जस्ता टमक्क टम्म फुलेको गाला, गालामा सिक्रीको हल्का चमक र सेता मोती जस्ता दन्तपङ्क्तिले उनको मुस्कानमा बिहानीको लाली झल्कन्थ्यो। उनको नयन सागरको रहस्य जस्तै गहिरो र गम्भीर लाग्थ्यो। भर्खर उदाएको जुन जस्तो उज्यालो रूपमा सम्पूर्ण नारीको सौन्दर्यको बास थियो। लचकदार शरीर, लच्छ परेको लामो कपालमा फूल सिउरेकी थिइन्। प्रत्येक औँलाको नङमा गुलाबी रङले पोतेकी थिइन्। पन्जाबी कुर्ता र खुट्टामा पाउजु लगाएकी थिइन्। दुवै खुट्टाको साइली माझी औँलामा चाँदीको औँठी लगाएकी थिइन्। यी सब चिजले उनलाई केवल सुन्दरी मात्र होइनन्, मेरो सपनाको साक्षात् राजकुमारी बनाइदिएका थिए। त्यो क्षण उनलाई देखेर म साह्रै लोभिएकी थिएँ। गाडीभित्र गर्मी निकै थियो। गाडी गुडेको बेला शीतल हावा आउँथ्यो। सिरिरी बतासको वेगले बेला बेला उनको सिल्की कपाल मेरो मुखै छोप्ने गरी फरफराउँथ्यो। उनको शरीरबाट आएको एक किसिमको सुगन्धले म लट्ठिरहेको थिएँ। चिउँडोको चुच्चोबाट झरेको पसिनाको नदी उनको अग्ला अग्ला हिमालको दुई चुचुराहरूको खोज हुँदै बगिरहेको देखिन्थ्यो। मानौ यी नदी कुनै झरना र खोज पार गर्दै समथर जमिनमा लमतन्न भएर बग्नेछ। मैले घुटुक्क थुक निलेँ। मेरो लोभी नजर आफूमाथि परेको देखेर उनी लजाउँदै बोलिन्, के हेरेको नि त्यसरी? मैले झिस्किँदै भने, कस्तो पानी तिर्खा लागेको छ, तर नदी अन्तै बगेको छ। उनले प्रश्न गरिन्, कहाँ बग्यो र अन्तै? ऊ त्यो के त? मैले उनको उठेको छाती हुँदै बगिरहेको पसिनाको धारातिर देखाएँ। उनी राती भइन्। आज भाग्यले लामो समयपछि मनका कुरा साट्ने मौका दिएकोमा मनमनै म दङ्ग थिएँ। धेरै मनका कुराहरू त्यसै गुम्स्याएर राखेको थिएँ। कहिले कहिल्यै मन खोलेर उनलाई भन्न पाएको थिइनँ। प्रेम मनले गर्ने हो, हैसियत त समाजले गफ गर्ने विषय हो। फेरि चोखो प्रेम हैसियतले नापिँदैन भन्ने मलाई लागिरहेको थियो। तर मैले पनि आज मन खोलेर कुरा गर्न सक्ने हैसियत बनाइसकेको छु जस्तो लाग्दै थियो। उनले पनि मन पराएरै एउटा जवान केटासँग अपरिचित यात्रा गर्नु त्यसको पर्याप्त प्रमाण थियो। प्रेमको शक्ति कसैले मापन गर्न सक्दैन। प्रेम ऊर्जा हो, प्रेम पूजा हो, प्रेम जगत हो, प्रेम ईश्वर पनि हो। यही प्रेमको झिनो आशामा टेकेर मैले मन, मान, प्रतिष्ठा र शैक्षिक हैसियत बनाएको थिएँ। बल्ल उनका सामु प्रेमको पोको फुकाउने मौका मिलेको थियो। फुलिरहेको फुलमा भमराले छड्के नजर लगाउनु पक्कै केही स्वार्थ छ। प्रेम पाउनु पनि स्वार्थ पूर्ति गर्नु हो, तर स्वार्थले दुवैको हित हुन्छ भने त्यो स्वार्थ नभई प्रेमको समर्पण हो। आफ्नो रस भमरालाई चुसाउनु पनि फुलको समर्पण हो। भित्री हृदयदेखि माया गरे तापनि उनले प्रेमको प्रमाण खोजिन् भने के प्रमाण दिने? तर मलाई प्रमाणको जरुरी थिएन। त्यसैले ढुक्कसँग बोले, गीता, म तिमीलाई धेरै माया गर्छु। आँखा सन्काउँदै उनी बोलिन्, प्रमाण देखाउन सक्छौ? उनको टाउको च्याप्प समातेर निधारमा चुम्बन गरेर मैले पनि भने, यही हो प्रमाण। मेरो चुम्बनले उनी फतक्कै गलिन्। तिर्खाएको बाटुवाले पानी पिउँदा पाएको आनन्द जस्तो मेरो चुम्बनले शीतल र प्रेमले भरिएको अनुभव गरिन्। उनका उत्कण्ठित इच्छाहरू सलबलाए। मेरो चुम्बनले उनको जिउभरि आगो लागे झैँ भयो। उनले अनौठो ऊर्जा अनुभव गरिन्। उनी मेरै काखमा टाउको राखेर लमतन्न भइन्। जवानीले भरिपूर्ण उनलाई देखेर मेरो मन लोभिएको थियो। म केही अस्वाभाविक तरिकाले सलबलाउन खोज्दै थिएँ, तर सार्वजनिक बसमा यात्रारत कसैले हामीतिर नजर लगाइरहेको चाल पाएर उनी सम्हालिन खोज्दै भनिन्, तिम्रो प्रेमको प्रमाणले त जुर्लुमै पार्ने रहेछ।
उनको ढाड सुमसुम्याउँदै मैले भने, साँचो प्रेमले प्रमाण माग्दैन। जहाँ प्रेममा स्वार्थ हुन्छ त्यहाँ प्रमाणको जरुरी हुन्छ। स्वार्थी प्रेम रोगीहरूले मात्र माया गरुन्जेल तिम्रो लागि छाती चिर्न तयार छु भन्छन्, तर म छाती चिरेर घाउ बनाउन चाहन्न। नाडी काटेर रगत बगाउने आँट मसँग छैन। नील गगनमा पन्छी झैँ जोडी बनेर सँगै उड्ने क्षमता पनि मसँग छैन। आकाशको तारा झारेर हातमा राखिदिन पनि म सक्दिनँ। केवल छ त मसँग निश्चल एवं चोखो माया छ। त्यसैले म तिमीसँग बिन्ती गर्छु, तिमीले मसँग प्रेमको प्रमाण नखोज। मेरो प्रेममा भौतिक प्रमाणभन्दा आत्मासँग मेल छ। प्रिय, म सँगै बाँच्ने कसम खान्छु, तर सँगै मर्ने कसम र बाचा गर्न सक्दिनँ। जीवनमा हामीले सँगै बाँचे जस्तो मृत्यु पनि सँगै हुन असम्भव छ, किनकि भोलि म मर्दा न त तिमीले मसँगै चितामा जलेर खरानी बन्न सक्छौ, न त म नै सक्छु। त्यसैले म तिमीलाई के भन्न चाहन्छु भने यथार्थको धरातलभन्दा बाहिर टेकेर कसम खान म चाहन्न, तर मेरो प्रेममा तिमी शङ्का नगर। म तिमीलाई निश्चल माया गर्छु। यसको अर्थ तिमी मलाई माया गर भनेर त म भन्न सक्दिनँ। मेरो प्रेम कुनै नीति नियममा बाँधिएको छैन। तिमी स्वतन्त्र छौ। इच्छा भए हुन्छ भन, नभए हुन्न भन। यदि तिमीलाई म प्रतिको प्रेम स्वीकार भए मेरो प्रेम प्रस्ताव स्वीकार गर। मेरो प्रेम तिमीले पुज्ने देवता जत्तिकै पवित्र छ। गीता, तिमी बाहेक न म अरूको कल्पना गर्न सक्छु न त गर्ने नै छु। प्रत्येक पल तिम्री आमाले सुझाएका गुरुमन्त्र भएर जपिरहेको छु मात्रै तिमीलाई पाउने खातिर। अझै पनि तिमीलाई म प्रति विश्वास छैन भने म कुन परीक्षा पास गर्नुपर्छ मैले? जहाँसम्म लाग्छ तिमीले मलाई माया गर्छौ। मलाई यहाँसम्म पुर्याउने काम तिम्रो प्रेम हो, तिम्रो विश्वास हो। मेरो मायामा यदि विश्वास छ भने आजको दिनमा नै भनिदेऊ म तिमीलाई माया गर्छु भनेर। यति कुरा सुनेपछि उनले भनिन्, मेरो पहिलो प्रेम आमासँग बसेको छ। म माथि बाबाको आभा पनि छैन। जुन दिनदेखि मेरो मस्तिष्कले माया बुझ्यो त्यो आमाको माया थियो। त्यसैले मेरो पहिलो प्रेम मेरी आमालाई, त्यसपछिको दोस्रो प्रेम तिमीसँग बस्यो। तिमीलाई देखेकै दिनदेखि एक किसिमको आकर्षण नबढेको होइन, तर आकर्षण र प्रेममा फरक छ। त्यो बेला आकर्षण मात्र थियो, तर आज प्रेम गर्छु। जब मनले प्रेम गरिन्छ तब शारीरिक आकर्षण गौण हुन्छ। आज तिमी सक्षम भयौ भनेर मैले प्रेम गरेकी पनि होइन। सत्य कुरो के हो भने मेरो पढाइमा बाधा नपुगोस् र तिमी पनि सक्षम बन भन्ने मेरो चाहना थियो। त्यसैले तिमीले दिएको प्रेम पत्रको कुनै जवाफ नदिएर आमा मार्फत सम्झाउन लगाएकी थिएँ। आज तिम्रो मेहनतले तिमीप्रतिको माया दुई गुणा बढाएको छ। तिमी बाहेक मैले जिन्दगीमा अरूको कल्पनासम्म गरेकी छैन। त्यसैले मेरो चोखो मायामा शङ्का नगर। म चाहन्छु चोखो मायामा बाचा, कसम र भाकल हुनु हुँदैन, बस विश्वास हुनुपर्छ। त्यो विश्वास म तिमीलाई दिलाउन चाहन्छु। तिमीलाई प्रेम गर्छु र आफ्नो जिन्दगी तिमीसँग तिम्रो मात्र भएर बाँच्न चाहन्छु। आफूलाई भन्दा बढी माया म तिमीलाई नै गर्छु। गाडी मुगलिन बजारमा पुगेर घच्याक्क रोकियो। गाडीको सहचालकले खाना खान झर्नुहोस्, मुगलिन आइपुग्यो भन्दै कराउन थाल्यो। हामी माया प्रेमको प्रेमिल गफ गर्दै आफ्नै दुनियाँमा रमाइरहेका थियौँ। हामी गाडीबाट ओर्लेर खाना खान होटलको एक छेउको टेबुलमा बस्यौँ। हामी बसेको अर्को कुनामा अर्को एक जोडी बसेकै रहेछन्। केटाले केटीलाई अँगालो हालेर बेला बेलामा गालामा मुहाई खाँदै र हाँसखेल गर्दै गरेको देख्यौँ। उनले केही असजिलो माने झैँ गरिन्। मैले कुरा बुझे झैँ गरेर उनलाई अँगालो हाल्न खोजेँ, तर उनले अँगालो हाल्न दिएनन्। खाना खाइवरी हामी पुनः गाडीमा चढ्यौँ। मेरो साथमा केटी देखेर आमा सशङ्कित हुनुभयो। एक मनले त हजुरकी बुहारी भनेर चिराउन मन थियो, तर आमालाई त्यसो भन्न मन लागेन। मैले आमालाई भने, उनी अफिसकी सहकर्मी साथी हुन्। उनलाई दिदीको बिहेमा सहयोगको लागि ल्याएको हुँ। मैले उनलाई यसरी चिनाउँदा आमा, दिदी र बहिनीले मुख मुख गरेको देखेँ। फेरि मैले उहाँलाई सम्झाउँदै भने, विवाहमा दिदीलाई सिँगार गरिदिन उनलाई लिएर आएको हुँ। उनी मेरै अफिसकी कर्मचारी साथी मात्र हुन्। ए, राम्रै भयो, उहाँले मुखबाट भने पनि अनुहारमा भने शङ्का स्पष्ट थियो। बिहेको दिन नजिकिँदै थियो। कामको निकै चटारो थियो। सबैलाई निम्तो बाँड्ने काम सकिएको थियो।
पार्टीको व्यवस्थापन पनि सकियो। गीता सहरमै हुर्केकी केटी भए पनि गाउँले वातावरणमा छिट्टै घुलमिल भइन्। परिआएको घरको कामदेखि बाख्रा फार्ममा बाख्रा स्याहार्ने कामसम्म गर्न भ्याइन्। विवाहको दिन आयो। सुहानालाई सिँगार्ने काम उनले नै गरिन्। सुहाना परी झैँ देखिन्। यति राम्री हुने गरी सिँगारिन् कि आजसम्म यति राम्री दुलही डुम्रेमा कोही देखेको छैनन् भनेर सबैले तारिफ गरे। विवाहमा सबै निम्तालुहरू आएका थिए, तर नरेशको परिवार भने आएनन्। आमा र म भएर दिदी सुहानाको कन्यादान सम्पन्न गर्यौं। विवाह धुमधामसँग सम्पन्न भयो। दिदीको विवाह सकियो। मलाई गीतालाई लिएर काठमाडौँ फर्कनुपर्ने चटारो थियो। गीताकी आमालाई दिएको विश्वास पूरा गर्नु पनि थियो। आमालाई छोरी बिदाईको धङधङी छँदै थियो। अब काममा हात र साथ दिने मान्छे घटेकोले उहाँलाई पिर थपिएको थियो। रेखाको पनि एसएलसीको जाँच नजिक आइरहेकोले उनलाई पनि जाँचको चटारो थियो। त्यसमा पनि कला क्षेत्रमा लागेकीले पाएसम्म केही मोडलिङ गरिरहने र कला क्षेत्रमा नै लाग्ने उनको रहर थियो। उनको त्यस रुचिलाई रोकेर आमाले यसै गर भन्न सक्ने अवस्था थिएन। आमाको भित्री मनले मलाई घरमै बस, अब बिहे गरेर बाख्रा फार्म र तरकारी खेती गरेर बसे हुन्छ भनिरहेको थियो। तर मुखै खोलेर भन्न भने सक्नुभएको थिएन। यो उहाँको हावभावबाट प्रष्ट बुझिन्थ्यो। दुई पैसाको जोहो गर्न घरमै खेती किसानी गर्दा पनि गाह्रो त थिएन, तर भर्खर प्रगतिको बाटो समाउन लागेको मलाई थाङ्ने घर व्यवहारमा अल्झनु ठिक लागेन। त्यसैले आमाको गरुङ्गो मन बुझेर पनि केही थाहा नभए जसै गरेर हिँडे। काठमाडौँ फर्कने दिन नजिकिँदै गर्दा सीताले भनिन्, के हो नारायण, मलाई तिम्रो गाउँ ठाउँ नघुमाउने? तिम्रो यता घुम्ने ठाउँ कतै छैन? त्यतिकै फर्कने काठमाडौँ? उनले यति भनेपछि मलाई पनि घुमाउन लान कर लाग्यो र भने, जाउँ न त कतै जङ्गलतिर। यहाँ सहरमा जस्तो घुम्न र हेर्न लायक ठाउँ नै के छ र? उही खोला नाला वनजङ्गल त हो। तिमी घुम्छौ भने जङ्गल नै घुमाउँ। हामी घुम्नलाई निस्क्यौँ। झन्डै 2 घन्टाको उकालो र केही मिनेटको ओह्रालो हुँदै बतासे डाँडामा पुग्यौँ। डाँडा निकै मनोरम थियो। हामी ठुलै झाँगिएको पिपलको रुखको फेदमा पुग्यौँ। निकै थाकेकाले त्यही पिपलको फेदमा हामी दुवैजना पल्टियौँ। त्यो चौताराको नाम एक पिप्ले थियो। डाँडामा रहेको एक्लो पिपल मात्र भएर होला त्यसको नाम एक पिप्ले रहन गएको थियो। जो कोही बटुवाहरू त्यो एक्लो पिपलको चिसो हावामा रोमाञ्चित बन्थे अनि एकछिन शीतल चिसो हावा खाएर उकालो यात्रा गर्थे। उकालो चढ्दा अनुभूति गरेका सबै कष्टहरू एक पिप्लेको हावाको झोक्कासँगै आनन्दित भई पुनः उकालो लाग्थे। मेरा तिघ्राको सिरानी हाली उनी पल्टिएका थिइन्। हेर त नारायण, कस्तो एक्लो पिपल रहेछ है यो डाँडामा। हामी पनि हेर्दै नहेरी बस्यौँ है। अबोध बालिकाले झैँ उनले कौतूहल त तेर्स्याइन्। किन र गीता, एक्लो पिपलको रुखमुनि बस्नुहुन्न? उत्साहित हुँदै मैले प्रश्न गरेँ। होइन, मेरी आमाले भन्नु गर्नुहुन्थ्यो, भर्खर भर्खरको नयाँ मायाको जोडी त यस्तो एक्लो रुखको मुनि बस्नुहुन्न रे। बर पिपल सँगसँगै भएकै चौतारामा बस्नुपर्छ। एक्लो बर र एक्लो पिपलको बोटमुनि बस्यो भने त बसेको माया पनि छुट्छ रे। होइन होला, फेरि हामी जानी जानी यसरी एक्लो पिपलको चौतारो खोजेको होइनौँ। बीच बाटोमा थियो र बस्यो। भौ मनमा अनेक कुरा नखेलाऊ। मैले उनलाई कति अस्वस्थ पारे त्यो त म भन्न सक्दिनँ, तर प्रेम रूपी शब्द भने फ्याँकिदिए। मनभित्र कता कता चिसो पस्यो। भविष्यमा हुन सक्ने सम्भावित दुर्घटनाप्रति सचेत बन्ने अठोट पनि मैले मनमा नै गरेँ। फेरि उनलाई प्रेमको अनुभूति पनि गराउनु थियो। हामी प्रेमिल जोडी बनी पखेटा फिजाई प्रेमको गगनमा उड्नु थियो। त्यो केवल प्रेमको अनुभूति राम्रै थिएन, मात्रै थिएन, त्यो एकान्त प्रकृति हाम्रो प्रेमको साक्षी थियो। उनको आशंका प्रेम र जीवन एकअर्काबाट अलग हुन नपरोस् भन्ने अन्तर्मनको ध्वनि थियो। त्यसैले उनलाई सम्झाउँदै मैले भने, म सधैँ प्रेम र सम्बन्धमा विश्वास गर्छु। यो प्राणी जगतमा सबैले आफ्नो जीवन साथी भेटाउँछ। जीवनमा एक साथी जो कसैको समीपमा आउँछन्, ऊ अरूभन्दा बेग्लै सबैभन्दा मिल्ने साथीभन्दा पनि माथि जीवनसाथी बन्दछ। उनीहरू यस संसारमा आउनुको अर्थ राख्दछन्। हो, तिमी र म पनि त्यसमध्येका एक हौँ, जुन आज हामीले महसुस गरिरहेका छौँ। त्यसैले भविष्यको चिन्ता गरेर वर्तमानलाई बिगार्ने काम मान्छेहरूले गर्नु हुँदैन। रातको अन्धकारमा एक्लोपनको अनुभूति हुँदा अन्तर्मनले कल्पनामा सपना बनी तिमी छु। मैले बुनेको त्यो सुन्दर सपनाको संसारमा तिमीलाई मात्र देखेको छु। तिमीलाई सम्झँदा मात्रै पनि म पखेटा फिचाएर सपनाको आकाशमा उड्छु। जब म एकान्तमा निस्सासिएर कराउँछु, तिम्रो मुस्कानले मेरो ओठहरूमा स्पर्श गर्न आइपुग्छ। मैले आफ्नो धरातल भुलेर तिमीलाई चुमिरहेको हुन्छु। तिमी चुपचाप मेरो बाहुमा हराएकी हुन्छौ। तिमी र मेरो मिलन यो पिपलको पनि चाह हो। त्यसैले छुट्नु पर्ला भन्ने कल्पनासम्म पनि नगर, किनकि डर डरमा बसेको मायामा विश्वास हुन्न। जहाँ मायामा विश्वास हुन्न त्यो माया टिक्दैन। तिमी मेरो लागि यस संसारमा आएकी हौ। मबाट तिमीलाई अलग पार्न सक्ने शक्तिको कल्पना म गर्दिनँ। मेरो दुनियाँ तिमीबाटै सुरु भएको छ र म तिमीमा नै अन्त्य हुनेछु। र त्यसैले तिमी विशेष नारी बनेर मेरै लागि धरतीमा आएकी छौ। भगवान त्यति निष्ठुरी पक्कै छैनन् ताकि हाम्रो मायाको डोरी छिनाउन आतुर होस्। मैले उनलाई यस्तै मिठा प्रेमिल शब्दहरूको जाल फिजाएर संसारको सबैभन्दा विशेष नारी भएको अनुभूति दिलाउँदै थिएँ। संसारको कुनै पनि शक्तिले हामीलाई अलग गर्न नसक्ने विश्वास दिलाउँदै थिएँ। मेरो मिठो शब्द र रोमान्सयुक्त भावमा उनी थप रोमाञ्चित हुँदै गइन्। मैले उनलाई थप उत्साहित बनाउँदै गीत पनि गुनगुनाएँ। तिमी मेरो प्राण हौ, तिमी बिनाको जीवन म सोच्न पनि सक्दिनँ। तिमी मेरो धड्कन हौ, धड्कन बिना मुटु चल्दैन, नचलेको मुटुलाई जीवन भन्न मिल्दैन। एकछिन तिमी नबोल्दा नदी सुकेको किनारा हुन्छु। जब तिमी मलिन मुहार देख्छु म खसेको तारा हुन्छु। केही त बोल प्रिय, बरु रिसाएर बोल फरक पर्दैन। मेरै काखमा झार आँसु फरक पर्दैन। उनी पनि हौसिँदै मेरो प्यार मेरो प्यारा भन्दै मेरो अङ्गालोमा बेरिन्। एक्लो पिपलको बोटमुनि एक नवजोडी देखेर हो या सधैँ यस्तै हो, पिपलको रुखमा थुप्रै जोडी चराहरू रमाइरहेका देख्थे। मनोरम हरियाली जङ्गलको उकालो बीचमा रहेको पिपल चौतारामा म र उनी, शरीर र मन एक गरी एकले अर्काको हात समाई चराहरू जस्तै आफ्नै दुनियाँमा हराइरहेका थियौँ। हामी एकान्तमा मनले रोजेको र आफ्नो मान्छेको साथमा यति नजिक शरीर टाँसेर बस्न पाएकोमा निकै रोमाञ्चित भएका थियौँ। उनको शरीरका सुगन्धमा महमा लट्ठिएको मौरी झैँ म लट्ठिरहेको थिएँ। मलाई लागिरहेको थियो कि समय टक्क रोकियोस्, कि दिन नढलोस् र रात नपरोस्। यतिकैमा मैले सोधेँ, आज हामी कति नजिक भएका छौँ हगि गीता? उनी बोलिन्, यति नजिक त पहिले पनि थियौँ होइन र? मलाई लागिरहेको थियो कि उनीसँग अरू बेलाभन्दा नजिक, साह्रै नजिक। दुई आत्माको मिलन हुँदैछ, दुई मुटुको धड्कन एउटै हुँदैछ, प्रेमको वर्षा हुँदैछ। प्रेम वर्षामा उनी र म निथ्रुक्क भिजेर प्रेमको तलाउमा दुई प्राणी पौडिरहेका छौँ। मलाई लाग्दै थियो कि प्रेमको रसस्पन्दन गर्दै हामी निर्बध प्रेमको निश्चित हुँदैछौँ, सिन्चित हुँदैछौँ। मैले उनको आँखामा हेरेँ, कस्तो अचम्म! उनी पनि मेरो आँखामा हेरिरहेकी थिइन्। एक अर्काका आँखा जुधिरहेका थिए। दुवैको आँखाको नानीमा एकअर्काको तस्बिर प्रष्टै देखिन्थ्यो।
परम्परासम्म मानिसको कुनै चहल पहल सुनिएको थिएन। अघिको जस्तो चराहरूको चिरबिर पनि थिएन। वातावरण सुनसान अनि शान्त थियो। मानव प्रकृतिले हामीलाई नै यो पल उपहारमा दिएको छ। सारा जगतले हामीलाई एकान्त दिएको जस्तो छ। खोइ कुन्नी मलाई के भयो? एक्कासी हृदयमा तरङ्ग पैदा भयो। कहिले नआएको आँट मलाई आयो। दुई हातले उनको गालामा सुमसुम्याउन थाले। उनले कुनै प्रतिवाद गरिन। उनको स्वीकारोक्ति भनौँ या समर्पण भनौँ, उनी चुपचाप थिइन्। लाग्दथ्यो विश्वासको केन्द्रबिन्दुमा उनी बसेर मलाई मायाको संसार घुमाउँदैछिन्। उनी आँखा बन्द गरी मलाई मायाको संसार निहाल्दै थिइन्। उनको पुरै आँखा बन्द थिए। उनले आफ्नो हात मेरो हातको पन्जामा रगटिन्। मैले मर्यादा र बन्धनका सीमा तोड्दै थिएँ। जगतका प्राणी र खुल्ला प्रकृतिका गोप्यतालाई ख्याल गर्नुपर्छ भन्ने हेक्का मेरो मस्तिष्कबाट विलय हुँदै गयो। विजयको उल्लास मनाउन म आतुर थिएँ। म शून्य शून्य हुँदै गइरहेको थिएँ। बिस्तारै मैले आफ्नो ओठ उनको ओठमा पुर्याएँ। उनी आँखा चिम्म गरेर मेरो बलिष्ठ शरीर बेसरी आफूतिर तानिरहेकी थिइन्। मेरो मानव धर्म, बौद्धिकता र आदर्शका प्रत्येक पर्खालहरू एक एक गर्दै भत्किँदै थियो। मेरा ओठ उनको ओठ, गाला, घाँटी सबैतिर दौडिरहेका थिए। हातका औँलाहरू उनका प्रत्येक अङ्गहरूमा सलबलाइरहेका थिए। मेरो आक्रामकतामा उनको उत्तेजनाले अँध्यारोमा बल्दै गरेको दीपको ज्वालामा पुतलीहरू झुमिँदा जलेर खरानी बने झैँ मलाई जलाउँदै थियो। मनमा उठेको लहर सगरमाथाको उचाइ जस्तै उच्च बन्दै थियो। मुटुको धड्कन तेज हुँदै थियो। मानव सागरको ज्वार भाटा आज किनारामा नठोकी शान्त हुनेवाला छैन। अनायासै मेरो मुखबाट शब्द निस्कन्थे, गीता। उनी पनि मन्द आवाजमा बोल्थिन्, हजुर। मेरो हात बिस्तारै गीताको गालाबाट तलतिर झर्दै थियो। उनले रोक्दै भनिन्, ऊ हेर, तिम्रो बाजे, माथिबाट को मान्छे आउँदैछ। माथिबाट बाख्रा फर्काएर घर जाँदै गरेको केटाकेटीहरूको हुल एकाएक मुठा घाँस बोकेर तलतिर झरेको मैले देखेँ। हामी दुवैजना सतर्क भयौँ। हाम्रो एकान्तको शान्ति भङ्ग भयो। बाख्राहरू तलतिर झरे। केटाकेटीहरू पनि आफ्नै सुरमा सुसेल्दै बाख्रा धपाउँदै आफ्नो बाटो लागे। 4 बजिसकेको थियो। घर पुग्न करिब 2 घन्टा लाग्थ्यो। त्यसैले गह्रुङ्गो मन लिएर हामी पनि केही बेरमै घर जान उठ्यौँ। म टाउकामा हानेको सर्प झैँ रन्थनिएको थिएँ। ममा जितिसकेको खेलको पुरस्कार अरूले नै पाएको जस्तो हीनता बोध र तनाव दुइटै थियो। तिमी हिँड्ने तर्खर गर्दै गर्दा केही चराहरू पुनः पिपलको बोटमा बस्न फर्किरहेका थिए। मैले एक अर्काको हात समाउँदै ओह्रालो झऱ्यौँ। पिपलका बोटमा बसेका अमुक पन्छीहरू हाम्रो प्रेमालापमा साक्षी थिए। संयोग हो वा मनोभाव बुझेर हो, केही पन्छीहरूले हामी हिँड्दै गर्दा अनौठो आवाज निकाले। प्रतीकात्मक रूपमा आफ्ना पखेटा चलाए। पशु वाक्य बुझ्न नसकेका हामीले शुभ आशीर्वादको बिदाई सम्झ्यौँ। केही बेरको हिँडाइपछि हामी डाँडाको खोजमा पुग्यौँ। क्षितिजमा देखिएको धुमिल छायामा उनी डरले हो या आकर्षणले हो मेरो बाहुमा लपेटिन आइपुगिन्। मैले सान्त्वनाको भावमा उनको टाउको सुमसुम्याएँ। हाम्रो धैर्यको बाँध एकाएक भत्किन पुग्यो। हामी पुनः एकअर्काको अँगालोमा बेरिन पुग्यौँ। वैँसको मादमा परेको बेला आदर्श, दर्शन र सिद्धान्तले काम गर्दैन। हो, यस्तै भयो। हामीलाई प्रेमको अन्तिम बिन्दु समर्पणमा पुगेर रोकियो। उनले आफ्नो अस्मितालाई चुपचाप समर्पण गरिन्। सुनसान एकान्त साँझमा हाम्रो प्रेमको गाथामा एक अध्याय थपियो। हामीले थपेको यो अध्यायको साक्षी ती जुनेली रात बने। साक्षीको अन्त्यमा अप्ठ्यारोपन हट्यो। हामीलाई त्यो साँझ सपना जस्तै लाग्यो।
त्यस साँझले हाम्रो जीवनमा पहिलो पटक उत्साह र अलौकिक आनन्द महसुस गरायो। हामीले हाम्रो प्रेमको बन्धन अझ कसिलो बनेको आभास गर्यौँ। हामीले एकअर्कामा उत्तम जीवनसाथी पाएको अनुभव गर्यौँ। मनमनै सृष्टिकर्तालाई धन्यवाद दियौँ। आकाशमा उदाउँदै गरेका ताराहरूको थप आशीर्वाद दिए झैँ लजाए झैँ झल्याक झुलुक गर्दै थियो। हामीले त्यही आकाश र ताराहरू साँची राखी कहिल्यै नछुटिने कसम खायौँ।